नमस्कार श्रोताहरू, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्गबाट अडियो र Arun valley online YouTube channel र वीरबहादुर लिम्बू युट्युब च्यानलबाट भिडियो सार्वजनिक हुने यो उत्पादन हामीले जो सुरुवात गरिरहेका छौँ, यो एउटा समाजमा भएको व्यथिति र विसङ्गतिको विरुद्धमा हाम्रो आवाज हुनेछ र त्यस्ता आवाजहरूलाई जनसरोकारको विषयहरू बनाएर चाहिँ हामी यो सार्वजनिक गर्नेछौँ भन्ने उद्देश्यका साथ हामीले केही समयदेखि ट्रायल स्वरूप नै भनौँ, परीक्षण स्वरूप नै हामीले यस्ता कार्यक्रमहरू उत्पादन गरिरहेका छौँ र आज फरक एजेन्डामा छ आजको कार्यक्रम। र आजको एजेन्डा भनेको अहिले आएको जुन लोकतन्त्र गणतन्त्रको जुन अधिकार छ त्यसलाई कतिपय ठाउँमा दुरुपयोग भएको छ र आयोजनाको नाममा र पहुँच र शक्तिको नाममा अनावश्यक चिजहरूमा राज्यको दोहन भइरहेको छ। त्यस्ता चिजहरूमा हामी सबै नागरिक नै सचेत रहनुपर्छ, किनकि देशलाई ऋण लाग्यो भने देश गरिब हुन्छ र गरिब देशका जनताहरू बेरोजगार हुने गर्छन्। स्वाभाविक रूपले त्यो हामीले बुझ्नुपर्दछ, ताकि हामीले ठुलो योगदान गर्न नसके पनि साना साना चुहावटबाट हामीले राज्यलाई दोहन हुनुबाट रोक्नु हाम्रो यो कार्यक्रमको मकसद हो र तपाईँ हाम्रो एउटै मकसद हुन जरुरी छ। आजको फरक एजेन्डा भनेको हामीले गिद्धे लिफ्टिङ सिँचाइ परियोजना 2074 को विषयमा छ र त्यो 2074 मा निर्माण तथा सम्पन्न भएको लिफ्टिङ खानेपानी गिद्धे सिँचाइ लिफ्टिङ खानेपानी योजनाको अध्यक्ष हुनुहुन्थ्यो। हाल अहिलेको अवस्थामा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हुनुहुन्छ, खाँदबारी नगरपालिकाको विशेष व्यवसायी हुनुहुन्छ, उद्योग व्यवसायीको चाहिँ मालिक हुनुहुन्छ भने तत्कालीन अवस्थामा यो निर्माण उपभोक्ता समितिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले पत्ता लगाएका छौँ र उहाँसँग केही कुराकानी पनि गरेका छौँ। र आजको एपिसोडमा भने त्योभन्दा अगाडि भएका केही कुराकानीहरू चाहिँ हामी जोड्नेछौँ कि वास्तवमा ती कुराहरू के हुन् त भन्ने विषयमा तपाईँहरूलाई लाग्न सक्छ। सर्वप्रथम त निर्माण उपभोक्ता समितिलाई नै थाहा छैन यसको लागत इस्टिमेट कति हो भनेर, त्यो एउटा अचम्मको कुरा छ। र दोस्रो भनेको यो 2074 मा सङ्घीयतामा देशहरूको चाहिँ फर्मेसन भइरहेको बेला अथवा मन्त्रालयहरू काटफाँट एउटामा काटिने अर्कोमा जोडिने भइरहेको बेला सिँचाइ डिभिजन कार्यालय सङ्खुवासभाले रहेको बजेटलाई खर्च गरिहालौँ न त भनेर मिलेमतोमा खर्च गरेको र त्यो पनि सही ठाउँमा सही सदुपयोग भएको भए ठिकै पनि हुन्थ्यो र त्यो योजना चाहिँ थोरै दुरुपयोग भएको हामीले देखेका छौँ। र त्यो अवस्थामा हामी यो घटनाको यो आयोजनाको फलोअपमा छौँ। निरन्तर हामी विभिन्न पार्टहरूमा हामी तपाईँहरूलाई कार्यक्रम जोड्दै जानेछौँ। एउटै पार्टमा चाहिँ लामो हुने भएकोले गर्दा अलिकति दिग्दारिलो हुने हुँदाखेरि यो अलिकति हामीले छोट्याउँदै केही कुराहरूलाई मात्रै हामी आज राख्दै केही पछिका पार्टहरूलाई पनि राखेका छौँ भने जिल्ला सिँचाइका प्रमुख अथवा हाकिम साहबलाई अथवा जिल्ला इन्जिनियरलाई र उपभोक्ता समितिका निर्माण उपभोक्ता समितिका अध्यक्षज्यूलाई नै यो योजना अस्पष्ट भएको कुरा हामीलाई थाहा भयो। त कसरी भयो, कहाँ भयो, किन भयो, आयो गरिदिउँ भन्नुभयो, अब गरिदिएँ, अब त्यसमा पनि अब सबै जिम्मा मेरो हुँदैन, मेरो जतिको जिम्मा मेरो हो भन्ने खालको अध्यक्षज्यूको भर्सन पाइयो भने एकअर्कामा यो बुझाइ भएन, यो अस्पष्टताको बिचमा नै कार्य सम्पन्न भइसकेको छ, फारफराक भइसकेको हो भन्ने कुराहरू प्रष्ट थाहा पाउँछौँ। भने सङ्घीयतामा देश जाँदै गर्दा फर्काउनु पर्ने रकम अथवा फ्रिज बजेटहरूलाई तुरुन्तै योजना गरेर खर्च गरियो अथवा खर्चको नाममा कुम्ल्याइयो भन्ने आरोपहरू पनि समाजमा यताकता सुन्न सकिन्छ। भने करोडको हाराहारीमा भएको बजेट बालुवामा पानी नै सरह खर्च हुनु राष्ट्रदोहन हो र यो एक खालको अपराध हो। र यो 2074 सालमा बनाइएको भए पनि 2076 साल पनि लगभग राम्रो रन गरेन भन्ने कुरा त्यहाँको उपभोक्ता र त्यहाँको स्थानीयवासीहरूको आरोप छ। अब त्यो के रहेछ बिस्तारै हामी खोजीमा लागिरहेका छौँ। हरेक दिन हरेक पार्टहरूमा हामी यो खोजेर तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। भने अर्कोतिर यो कृषि परियोजना भनेको वैशाखदेखि पानी पर्न सुरु हुन्छ, जेठ असार साउन भदौसम्म बर्खाको सिजन हो, यो बेला चल्दैन। यो बेला खानेपानी लिफ्टिङ परियोजना तुमलिङटारमै गाभेर एउटै समितिबाट सञ्चालन गरौँ न भन्दा पनि यसलाई विभिन्न कार्यक्रम त्यो कानुनको विवाद भनेर के भनेर त्यो गर्न दिइएन, नभए यसको व्यवस्थापन हामी नै गर्थ्यौँ भन्ने उक्त लिफ्टिङ खानेपानी तुमलिङटारको लिफ्टिङ खानेपानी योजनाको समितिको पनि भनाइरह्यो। खैर त्यो संरक्षण सबैको हो र सबैले गर्नुपर्छ भन्ने हो र पनि अब त्यो कानुनन चाहिँ त्यो समर्पण गर्ने कुरामा कहाँ असर पर्छ पर्दैन भन्ने कुराहरू छलफलमा खुल्दै जाला अथवा जे होस्, जसरी भए पनि त्यो खानेपानी अथवा लिफ्टिङ परियोजनालाई सुचारू हुन दिनुपर्छ र त्यहाँ भएको भूगोललाई उत्पादनसँग जोड्नको निम्ति त्यहाँदेखि कृषिमा एट्र्याक्सन ल्याउनुपर्छ र त्यो एट्र्याक्सनले एउटा ऊर्जा पैदा गर्छ, त्यसले घर घरमा रोजगारको सिर्जना गर्छ र हामी अर्ग्यानिक कृषि उपभोग गर्न पाउँछौँ भन्ने बारेमा हो। भनेपछि तर जे होस् को त दोषी भन्ने हो, यो योजना त खेर जाँदै गरेको अवस्था छ। को दोषी र को यसको मतिवार भन्ने पक्षमा हामी कानुनन किटान गर्न सक्दैनौँ, तर प्रष्ट रूपमा भन्न सक्छौँ यो राष्ट्रको दुरुपयोग हो, राष्ट्र सम्पत्तिको दोहन हो। भनेपछि राष्ट्र सम्पत्तिको दोहन हुन दिनु हुँदैन र यो खर्च भइसकेको परियोजनालाई व्यवस्थित रूपमा सञ्चालन पनि गर्नुपर्छ र संरक्षण पनि गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यसैले हामी यस्ता योजनाहरूलाई हामी कसरी हुन्छ त्यसको उजागरण गर्नको निम्ति हाम्रो क्यामेराहरू निरन्तर पछ्याइरहेको छ भने यो विषयमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ र कुराकानीको क्रममा के के तथ्यहरू खुलेका छन् भन्ने बारेमा तपाईँलाई हामी देखाउँछौँ यो भिडियो रिपोर्ट। र धेरै व्यक्तित्वहरूसँग कुरा गरिरहेको हुनाले यो कार्यक्रम लामो हुने भएकोले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यहाँ केही व्यक्तित्वहरूको मात्रै आजको पार्टमा हामी कुराहरू राख्नेछौँ भने पछिल्लो एपिसोडहरूमा फेरि पनि यी कुराहरूलाई थप्दै जानेछौँ। कृपया निरन्तर हाम्रो च्यानललाई सर्च गरेर यो हाम्रो चाहिँ खोज पत्रकारिता भनौँ अथवा यो उजागरतालाई सधन्यवाद पछ्याइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हेरिहालौँ यो रिपोर्ट।
लिफ्टिङ योजना रोइरहेको थियो, सोलर प्यानलहरू रोइरहेको थिए र नजिकै त्यहाँ मनोकामना, पवित्र मनोकामना माताको मन्दिरकै नजिकै त्यति धेरै त्यो पवित्र अरुण नदी दोहन र त्यो योजना, त्यो राज्यको हामीले कर तिरेको पैसाको त्यो अपचलन अथवा त्यो बालुवामा पानी खाने जस्तो के भनौँ है, त्यो भइरहँदाखेरि चाहिँ कता कता दुःख लागेर आयो। हुन त त्यहाँ भिडियो खिच्ने कुराहरू त धेरै थिए, तर त्यो मैले खिचेँ। त्यसले गर्दाखेरि सिंह सङ्घ सह आसपासमा अलिकति त्यो विषयमा आज चिया पसल हुँदी, भेटघाट हुँदी बस छलफल भएको छ। यसले साँच्चै पनि युवा पङ्क्तिलाई बहस गर्नुपर्ने रहेछ है। यस्ता कुराहरू समाजमा देखिएका कुराहरूलाई चाहिँ हामीले यहाँ यस्ता विसङ्गतिहरू, यस्ता चाहिँ जुन राज्य विरोधी कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ है भन्ने चाहिँ अलिकति जानकार भयो।
त्यो करोडभन्दा माथिको भन्ने परियोजना दोहन भयो राज्यको भन्ने एउटा एङ्गल छ।
हजुर,
वास्तवमा दोषी को त? निर्माण समिति हो अथवा उपभोक्ता उजागर नहुनु अथवा हामीले पत्ता लगाए अनुसार त्यो सार्वजनिक सुनवाई पब्लिक हेरिङ कार्यक्रम पनि नभइकन सकियो भन्ने चलन छ र त्यो अनुसारको त्यो इन्जिनियरिङ अनुसारको कन्सल्टेन्टहरूले मापदण्ड पुरा नगरेको भन्ने छ। त्यो दोषी हो अथवा अहिले उत्खनन भएको बालुवा गिटीको कारणले गर्दा भन्ने पनि कारण देखाउनुहुन्छ होला निर्माण समिति, त्यो पनि कारण बन्छ। नगरपालिकाले त्यही क्षेत्रमा बालुवा गिटी उत्खनन गरेर पनि त्यो करोडौँको योजनालाई तुहाएको हो भने दोषी चाहिँ को हो त वास्तवमा?
दोषी त यहाँ सबै हामी देख्ने मान्छे नै दोषी, तर सर्वप्रथम त कन्सल्ट्यान्ट नै दोषी हो। त्यसले के खालको डिजाइन गर्यो कि कालान्तरमा यो अरुण नदी त गहिरिन्छ भन्ने त उसले त जानकारी राख्नुपर्ने हो। त्यसपछि निर्माण समिति दोषी भयो। निर्माण समितिले गुणस्तरीय काम गर्यो गरेन चाहिँ म प्राविधिक रहिनँ, तर प्राविधिकहरूसँग सङ्गत हेर्दै गर्दाखेरि यो अरुण नदी निकै तल, ट्याङ्की निकै माथि छ। त्यसपछि त्यो बाढीले जहाँ चाहिँ अलिक बढी त्यो भङ्गालोले हाल्छ त्यतैतिर चाहिँ ट्याङ्की राखिनु त्यो आफैमा अलिकति हुन त अब ल्यान्ड मिलेन होला है, त्यो चाहिँ अब भोलि अन्य साथीहरूले कुरा बताउनु होला। तर मलाई लाग्छ दोषी कन्सल्ट्यान्ट हो। अनि त्यसपछि निर्माण समितिले पनि उपयुक्त छलफल गरेन र नाफामुखी नै हुन्छ निर्माण समिति। यो उपभोक्ता समितिको नाममा आज नवा ठेकदारहरू उदाइरहेको अवस्था छ। यसले पनि अलिकति त काम गर्यो होला। अब भलै त्यहाँका उपभोक्ता समितिका तत्कालीन उपभोक्ता समितिका साथीहरू रेपुटेड नै हुनुहुन्छ, उहाँहरूले समाजसेवी पनि हुनुहुन्छ, नाफामुखी मात्रै काम त गर्नु भएन जस्तो लाग्छ। यसमा चाहिँ म दोष चाहिँ कन्सल्टेन्टलाई दिन्छु, अरूलाई पनि अब क्रमागत रूपमा दोष थपिँदै जानेछ।
वास्तवमा यो एउटा परियोजना र पब्लिक हियरिङ नभइकन सक्नुमा के यो करप्सनको एउटा चाहिँ बृहत रूप भनौँ अथवा के हो त? पब्लिक हियरिङ पनि भएन तर योजना फरफराक भइसक्यो, 74को योजना 76देखि चल्दा पनि चलेन। त्यही माथि अहिले आएर त अर्को कारण भनेको उत्खनन भन्ने हामीले देखि नै सक्यौँ। वास्तवमा यो दुरुपयोगको पराकाष्ठै हो?
यसमा चाहिँ मैले देखेको चाहिँ मेरो नजरले के देखेँ भने एउटा चाहिँ लटर पटर भन्छ नि दाजु, यो लटर पटर पारेर योजना फरफराक गरियो, त्यसका अनेकन अवयवहरू छन् होइन। अब त्यसमा चाहिँ प्राविधिकलाई प्रभाव पार्ने, स्थानीय छेउछाउका केही टाठा बाठालाई प्रभाव पार्ने विषयहरू रहे। यो योजना आफैमा पूर्ण रूपमा यो भ्रष्टाचारको एउटा रूप देखिएको छ होइन। यो प्रष्ट ढङ्गले भ्रष्टाचार त हुँदै नै हो, तर साथमा त्यो अफिस त जुन क्लाइन्ट छ त्यो अफिस पनि बहुत दोषी देखिएको छ कि जस्तो सुकै चाहिँ कमसल काम आज पास गरिदिने, फरफराक गरिदिने, त्यो अफिसको पनि दोषी छ। अनि दोस्रो कारण चाहिँ के रह्यो भने अब यहाँ अर्को पाटो चाहिँ हामीले अब बोल्नै पर्छ। त्यो जुन निकासी खाँदबारी नगरले निकासी खोल्यो, त्यसले चाहिँ यो आइई गर्दाखेरि आफ्नो प्राविधिक साथीहरूलाई अलिकति के भन्नुपर्छ भने विशेष विशेष ठाउँहरू, संरक्षित एरियाहरू, अलिकति त्यस्ता जग्गाहरूमा चाहिँ भर्सक निकासी नखोलाउँदा राम्रो।
भीम कार्कीज्यू, तपाईँलाई स्वागत छ।
दाइ हजुरलाई स्वागत छ है।
धन्यवाद।
र स्वाभाविकले एउटा कुराको विषयमा हामी फलोअप गरिरहेछौँ र त्यो भनेको गिद्धे लिफ्टिङ सिँचाइ परियोजना जो लगभग करोडसम्मको हाराहारीमा भएको सरकारको सम्पत्ति दोहन भएको विषय, ताकि त्यो प्रयोजनमा नभएको र त्यसलाई चासो नभएको र त्यो निर्माणाधीन अवस्थादेखि नै चुहावट भएको भन्ने छ। र त्यो खास तपाईँलाई थाहा हुँदा त्यो कस्तो खाले प्रोजेक्ट र कहिलेतिरको प्रोजेक्ट सुरु भयो र कतिन्जेलसम्म सञ्चालन भयो होला? तपाईँलाई त्यहाँ कम्तीमा तुमलिङको अग्रज जानकार व्यक्ति भएर मैले तपाईँलाई यहाँबाट सुरु गर्न चाहेँ।
यो गिद्धे लिफ्ट सिँचाइ चाहिँ सिँचाइ डिभिजन कार्यालय खाँदबारीले सञ्चालनमा ल्याएको हो र यो पहिलो लिफ्ट सिँचाइ थियो तुमलिङटारको। र भन्दै पहिले यसलाई के भन्यो भने गिद्धे सिँचाइ भनियो। र गिद्धे सिँचाइमा त्यहाँको उपभोक्ताहरू बसेर बनाउनु पर्ने समितिमा अब विरोधमा विरोध गरे जस्तो हुन्छ, बाहिरको भन्न नमिल्ने, नगरपालिकाकै अरू वार्डको मान्छेहरू आएर अरू ठाउँमा बस्ने मान्छेहरू त्यसको चाहिँ अग्रता
उपभोक्ता समिति कि टेन्डरबाट गरियो
निर्माण समितिमा उहाँहरूले कब्जा लियो भन्नुभयो होइन, बस्नुभयो।
समय बस्नुभयो, उहाँहरू बस्नुभयो, उपभोक्ता समिति मार्फत बन्यो।
भनेपछि उपभोक्ता समिति मार्फत भन्यो? हजुर,
र तुमलिङटार गिद्धेको चाहिँ मलाई लाग्छ त्यो टाइममा सचिव हुनुपर्छ कुमार
अधिकारी
अधिकारी, अहिले तपाईँले उहाँसँग नि पनि नम्बर लिएर चाहिँ कुरा गर्न सक्नुहुन्छ। र सुरुमै यसको विरोध पनि भएको हो, नभएको होइन, तर विरोध भयो, यसको सार्वजनिक लेखा परीक्षण पनि भयो भएन हामीलाई थाहा भएन, यो सुनवाई पनि कहीँ भएन।
सार्वजनिक सुनवाई भएन भन्ने
त्यसपछि यसको चाहिँ करिब मलाई लाग्छ एक वर्ष लगभग भनौँ न, एक वर्षसम्म चलो होला यो चाहिँ। र त्यसपछि यसलाई मेन्टेन कहीँबाट पनि भएन। र एउटा चलन के छ भने हाम्रोमा कुनै पनि चिज फ्रीमा आएको चाहिँ मेन्टेन हुँदो रहेन रहेछ। हामीले केही पैसा जस्तै हुन त हाम्रो विरोध हुन्छ खानेपानीको, हामीले मिनिमम एउटा घरसँग 150 रुपियाँ उठाउँछौँ। 150 रुपियाँ उठाउँदा 7000 लिटर उपभोक्ताले पाउँछ त्यो 150मा। र त्यो 50 भनेको चाहिँ फेरि त्यो महसुल होइन, त्यो चाहिँ मेन्टेन चार्ज भनेर लिन्छौँ, मर्मत सम्भारको लागि अलग्गै एकाउन्टमा हाम्रो जम्मा हुन्छ।
मर्मत
र त्यो भनेको चाहिँ जस्तै कहिलेकाहीँ इलेक्ट्रिक सर्टको कारणले गर्दा मोटरहरू पड्किन्छ र हामीसँग चाहिँ 8-9 जना स्टाफहरू हुनुहुन्छ। त्यसो गरेर हामीले त्यही लिफ्टमा जोडेँ मैले, हामीले खाना पानी पुर्याएको छौँ। र यो सोलरबाट चल्ने हो, यो फ्रीमा हो भन्ने कुरो मान्छेले बुझेर यसलाई मेन्टेन गर्न सकेनन्। र त्यहाँ समितिमा जो मान्छेहरू छ उहाँहरू पनि त्योसँग अलिक ज्ञान नभएको होइन, र धेरै जग्गा जमिन नभएको, सिँचाइको लागि अब थोरै अब 10 मिटर 5 मिटर 7 मिटरमा घडेरी लिएर बसेका मान्छेहरू धेरै भएकोले उनीहरूले आफ्नो करेसाबारीमा पनि तरकारी लाउन सकेनन्। र गिद्धे सिँचाइ फ्लप खाएको मेन कारण चाहिँ त्यहाँका लोकल मान्छेहरूले इन्ट्रेस्ट नराखेर नै
उपभोक्ता पनि जागरुक भएनन् र कहाँबाट आयो कता गयो भने चासो पनि रहेन।
भएनन्। पैसा कहाँबाट आयो कता गयो, हामी दुई चारजना बुझ्ने मान्छेहरूले त्यो बारेमा खोजी खोजी गऱ्यौँ। र सोधी खोजी गर्दाखेरि त्यतिखेर लाग्छ मलाई झा सर हुनुहुन्थ्यो होला इन्जिनियर,
हजुर,
र अहिलेको हाम्रो पनि हुनुसक्छ के अरे बज्राचार्यजी पनि यहाँ इन्जिनियर हुनुहुन्थ्यो। यो चाहिँ यही सिँचाइ डिभिजनबाट आएको हो। मलाई लाग्छ 80 लाखको हाराहारीमा हुनुपर्छ, हुन त करोडको कुरा आइरहेछ। त्यो सार्वजनिक सुन्वाई भएको भए त हामी सबैलाई कुरा थाहा हुन्थ्यो के हो कसो हो भनेर।
थाहा हुन्थ्यो।
अब हामीलाई एक त समिति बनाएको पनि थाहा भएन र त्यस कारणले गर्दा धेरै कुराहरू अब लुकेका छन्। अब पत्रकार महोदयहरूले अब अहिले खोजी गर्दै हुनुहुन्छ, एक कुरो त बाहिर आउँछन्।
अब यो योजना अहिलेसम्म सार्वजनिक सुनाइ हुन नसक्नु, उपभोक्ताहरूले पनि चासो नराख्नु खास के होला तपाईँको विचार?
यो कस्तो छ भन्नुहुन्छ भने पहिला तुमलिङटार पानीको अभाव भएको ठाउँ हो र अहिले तुमलिङटारमा खानेपानीले गर्दा सबैको घर घरमा धारा पुगेको छ र मान्छेले त्यसलाई सिँचाइको रूपमा लगे र सिँचाइको रूपमा लगिसकेपछि खानालाई पानी छँदैछ, गर्ने खेती छैन।
हो
त्यो कारणले गर्दा पनि अब स्पेसल यो गिद्धे एरियामा त बाहिरबाट धेरै साथीहरू आउनु भएको छ अहिले बसोबास गर्नको लागि, उहाँहरूको जमिन कम छ र यहाँ भएका लोकल जमिनदारहरू चाहिँ अब जग्गा बेचे, कोही अमेरिका गए, कोही झापातिर झरे होइन, लोकल मान्छे चाहिँ स्पेसल नभएर नै त्यस्तो भएको हो।
हो। जस्तो यो योजना ल्याउने बेलामा यहाँको स्थानीयले नै पहल गरेको भएर नै योजना त आयो होइन, तर अहिले किन चासो गरिरहेको छैन यहाँको उपभोक्ता?
हजुर, यस्तो छ। यस्तो स्थानीयले भन्दा पनि गिद्धे लिफ्ट भनेर 81 प्रोजेक्ट अफिस थाहा भएको
ए अँ, तपाईँलाई आफैलाई थाहा छैन?
सबै हामी आफै अनभिज्ञ छौँ यसमा चाहिँ, हामीलाई पनि थाहा थिएन।
अँ
आयो रे आयो रे भनेपछि, किनभने त्यतिखेर हामीले यो खानेपानीको लिफ्ट चलाइरहेको थियौँ अनि त्यही सिकोमा यो आएको हो।
अँ अँ
र यही सिँचाइ अहिले फेरि बोराटारमा तपाईँको चलाइरहेको छन् होइन।
अँ
तुमलिङटारमा जम्मा यो 4 ठाउँ छ, 4 ठाउँमा यो एउटा फ्लप खायो। बोराटारको सिँचाइ चलेको छ, साँगुरीको सिँचाइ पनि चलेको छ, न्यावर गाउँको सिँचाइ पनि चलेको छ।
अँ अँ।
भनेपछि एउटा चाहिँ फ्लप गयो यो समितिको।
फर्स्टमा सुरु भएको चाहिँ फ्लप गयो।
अनि यसमा डिजाइनर इन्जिनियरिङ एकैजनाबाट भएको थियो कि फरक फरक मन्त्रालय थियो? यहाँ चाहिँ डिजाइन नै फेल छ र यहाँ लगाएको सामानहरू पनि मापदण्डमा छैनन् भन्ने विषयमा चाहिँ के छ तपाईँलाई कस्तो लागिरहेछ?
अब टेक्निकली भन्नुपर्दाखेरि हामी टेक्निसियन चाहिँ होइन। हामीले लिफ्ट गर्दा के भनिएको थियो खानेपानीलाई भन्दा पाइप स्ट्रेट हुनुपर्छ, पाइप मोडिनु हुँदैन, पाइप एचडिपी होइन जिआई नै प्रयोग गर्नुपर्छ भनेर हामीले खानेपानी चाहिँ प्रयोग गऱ्यौँ। यसमा चाहिँ GI pipe certain meter GI pipe छ, बाँकी एचडी पाइप छ।
त्यही त
अब इयरको कारणले गर्दा पनि पड्किन सक्छ, फुट्न सक्छ र एकपटक फुटिसकेपछि त्यो चिजको चाहिँ मेन्टेन भएन। मेन्टेन नभएपछि यो मान्छेहरूले वास्ता गरेन, किनभने पैसा चाहिँ समितिमा छैन, मेन्टेन चार्ज पनि उठाएनन् यिनीहरूले। त्यो कारणले गर्दा पनि असफल भएको
असफल भयो। यो प्रति उपभोक्ता नै सचेत भएनन् भन्ने एउटा एङ्गल छ।
सचेत छ
अर्को कसरी आयो कता गयो भन्ने कुरा पनि कसैलाई थाहा नदिई आयो
पनि कसैलाई चासै
यो
अनएक्सपेक्टेड।
छैन,
योजना कसरी आयो भन्ने कुरा नै यो यहाँको स्थानीयलाई राम्रोसँग थाहा रहेन होइन त, कसको पहलमा आयो भन्ने कुरा नै थाहा भएन होइन।
थाहा छैन, यो थाहा छैन।
अब एउटा कुरा बताइदिनुहोस्, तपाईँ सिँचाइ भन्दा अगाडि तपाईँ त खानेपानीको सफल व्यवस्थापक पनि हुनुहुन्छ।
एउटा अचम्मको कुरा चाहिँ
यो खानेपानी लिफ्टिङ तपाईँहरूको चलि नै रहेछ, त्यस पछाडि तुमलिङटारमा पानीको सन्तुलन पनि भयो। फेरि यहाँ विभिन्न ठाउँमा ड्रिल गरेर तपाईँहरू फेरि अरू बोरिङ गर्दै हुनुहुन्छ र त्यहाँ असफल हुँदा हुँदै फेरि यहाँ पनि त्यसरी नै असफल हुने सम्भावना कति हुन्छ र त्यो पनि चलाउनुपर्छ र यो पनि चलाउनुपर्छ भन्ने विषयमा तपाईँको धारणा के?
हाम्रो धारणा के हो भने हामीले पटक पटक आधिकारिक रूपमा चिठी चाहिँ लेखेनौँ। समितिसँग हाम्रो खानेपानीको अध्यक्षज्यूले यो सिँचाइ हामीलाई जिम्मा लगाउनुहोस् भनेर पटक पटक भन्नुभयो यो त गिद्धेलाई, र उहाँहरूले अहिलेसम्म हामीले जिम्मै लगाउनु भएन। सायद हामीले जिम्मा लिएको भए पानी हामी चलाउन सक्थ्यौँ। र अहिले जुन तपाईँले बोरिङको कुरा गर्नुभयो, अहिले सङ्घीय सरकारबाट नगरपालिकामा जस्तै हामीले रयले पनि भनेको थियो, रयलेमा सफल भएन, बोरिङ गरियो पानी आएन। बोराटारमा पनि माथिल्लो एरियामै हामीले ड्रिल गऱ्यौँ, त्यहाँ पनि आएन। त्यो नआइसकेपछि सरकारको पैसा त खेर जाने भयो। होइन, यसलाई चाहिँ खोला बगरमै लगेर बरु ड्रिल गर्ने, ड्रिल गरेर बोरिङ गर्ने, त्यसपछि लिफ्ट गरेर माथि पानी लैजाने भन्यौँ। र हामीले चाहिँ यो दुई ठाउँ, एक ठाउँ यहाँ एउटा खानेपानीको साइडमा छ, यो चाहिँ माथिल्लो टार वृहत सिँचाइ भनेर हामीले माग गऱ्यौँ। र यसको मेन उद्देश्य भनेको चाहिँ माथिल्लो टारमा चाहिँ अहिलेसम्म प्लट प्लट जग्गा छ होइन, त्यहाँ सिँचाइ छैन। तपाईँले देखिरहनु भएको छ तुमलिङ टारमा पानीको त्यसै अभाव छ, खानेपानी त प्रशस्त पुर्यायौँ हामीले। र यो सिँचाइ माथि नगर्न सकियो भने माथिल्लो टारको जमिनहरू चाहिँ जुन बाँझो बन्जर छ, त्यो खाली छ, ती जग्गाहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ, उत्पादनमा वृद्धि ल्याउन सकिन्छ भन्ने कुरा हो।
खाली छ, खाली छन्, आबादी कम छ, खाली ज्यादा छ,
र कम्तीमा तुमलिङ टारमा तरकारी मात्रै खेती गरौँ भने पनि सङ्खुवासभालाई धान्ने प्लट त छ हामीसँग।
प्लट छ।
र मलाई लाग्छ गाउँका मान्छेहरू मेहनती नै हुन्छन्, त्यो तराईबाट आउने तरकारीलाई रोक्न सकिन्छ कि भन्ने उद्देश्य हो।
ए भनेपछि अन्तिममा जाँदा जाँदै यो विषयमा कुरा गर्दा तपाईँको आफ्नो पार्टी पनि पर्ला होइन, र तपाईँलाई अप्ठ्यारो लाग्दैन भने यो लिफ्टिङको छेउछाउमा हामीले अरुण दोहन भइरहेको देख्यौँ, निकासी बढी डोजर लगाएर नै टिफरले लाइन लागेर झिकेको देख्यौँ र त्यसको प्रभावले पनि हो त्यो लिफ्टिङ को पानीको लेभल घटेको भन्ने छ भने, दोस्रो यो अरुण मनोकामना धार्मिक तीर्थ क्षेत्रभित्र उत्खनन गर्नु सही या गलत जस्तो लाग्छ तपाईँलाई, यो बारेमा पनि भनिदिनु न।
यो कस्तो भयो भने हामीले मनोकामना एरियामा चाहिँ पहिलेदेखि प्रतिबन्ध लगाएकै हो, यहाँबाट यो एरियाबाट उठाउनु पाउँदैनन्। तर हामीले सर्टेन एरिया हेऱ्यौँ, अब यहाँदेखि तल गइसकेपछि जस्तै लामी बगर भन्छ, तल लम्सुवा भन्छ, त्यो साइडमा झिकिसकेर गइरहिसकेपछि त अटोमेटिक बर्खा लागेपछि यहाँ त्यसै गइरहेर जाने भयो।
गइरहेर जान्छ।
यो चिज चाहिँ हाम्रो खाँदबारी नगरपालिका र सोडान्द नगरपालिकाले याद गर्नुपर्ने कुराहरू हुन्। खोलाबाट सामान झिक्दा कति झिक्ने, कति प्रतिशत दिने, कति झिक्दा असर गर्दैन भन्ने कुरो अध्ययन गर्नुपर्ने थियो। यो अध्ययन नगरिकन हाम्रा जनप्रतिनिधिहरूले चाहिँ झिके हुन्छ भन्ने हिसाबले अध्ययनै नगरेर झिकेर यो दोहन भएको हो। र वास्तवमै भन्नुहुन्छ भने अरुण र सभा खोला चाहिँ म्याक्सिमम् दोहन भएको छ र लाग्छ पछि यो तराईको बग्रा डाँठ खोला जस्तो ढुङ्गा बेइन नै हुन्छ जस्तो लाग्छ।
र यो रिपोर्ट हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखी पठाइदिनु होला। र वास्तवमा यो खाले दोहन यो एउटा नमुना, एउटा श्रृङ्खलाको एक मात्रै हो। यस्ता हजारौँ श्रृङ्खला र हजारौँ यस्ता परियोजनाहरू दुरुपयोग भएका छ, जसले गर्दाखेरि यो राष्ट्रलाई दोहन भएको छ, राष्ट्रको राजस्व चाहिँ दोहन भएको छ र यो सदुपयोग भएको छैन भने देशहरू अग्रगमनमा जानै सक्दैन, देश गरिब हुन्छ। फेरि पनि भनौँ, देश गरिब भयो भने हामी गरिब हुन्छौँ र हामी गरिब हुनु भनेको फेरि देश टाट पल्टिनु हो, जनताहरू मजदुरीमा वैदेशिक रोजगारमा लाइन लाग्नु हो, अन्तर्राष्ट्रिय विमानस्थलमा गएर लाइन लाग्नु हो र कतिपय विदेशको 48 डिग्री र 50 डिग्रीको घाममा खटेर युवाहरू बाहिरिनु हो। र सम्भवतः एउटा जाँदा जाँदै के पनि भनौँ भने यो युवाहरूलाई देशमा रोक्न सकिएन भने एक दिन राष्ट्रपति र प्रधानमन्त्री मात्रै ज्येष्ठ नागरिक होइन, सदनमा टेबल ठटाउने सबै सांसदहरू ज्येष्ठ रहनेछन् र सबै देशवासीहरू ज्येष्ठ मात्रै रहनेछन्। युवा पङ्क्ति 20 देखि 50 सम्मको युवा पङ्क्तिहरू बाहिरिनु पर्नेछ विदेशी मुलुकमा श्रम गर्नको लागि भने त्योभन्दा हामीले आन्तरिक सम्पत्तिहरूको संरक्षण, राष्ट्रको सम्पत्तिलाई संरक्षण गर्न सचेत हुनुपर्छ हरेक घर घरको नागरिक भन्ने उद्देश्यसहित आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते।